टिआर चाहिँ प्यारलल छ, यहाँ साइन पनि दिएको छ। And Q is join to point S, यो क्यूलाई चाहिँ पोइन्ट एस जोइन गरिएको छ अन the circumference, र त्यो त सर्कमफरेन्समा छ त्यो एस पोइन्ट चाहिँ, which lies between T and R, यो चाहिँ टी र आर को बिचबाट गएको छ यो लाइन क्युएस, सच that, र यो यसरी गएको छ यहाँ सर्कमफरेन्समा यो एसले टच गरेको छ कि angle PQT is equal to angle TQS। हो यो एङ्गल हो यहाँको हो यो एङ्गल मैले हाइलाइट गरेको एङ्गल र हो यो एङ्गल इक्वल बनाएको छ यिनीहरूले। इक्वल हुने तरिकामा यो यास यता आएको छ
भन्नाले यो क्रसरले एकातिर देखाउने एकातिर भएछ है, त्यो फिगर अलिक उसमा आएन। ठिक छ, ठिक छ, डिस्क्राइब गरेकै भयो।
हो यी दुईटा एङ्गल चाहिँ इक्वल बनेका छन् र हामीले प्रुभ के गर्नु छ भन्दा टिआर लाइन हो यो TR is equal to QS, यो टिआर क्युएससँग पनि इक्वल छ भन्ने कुरा हामीले प्रुभ गर्नु पर्यो। हामीलाई फर्स्टमा के गिभन थियो हामीले त्यो कपी गर्छौँ। Chord PQ and TR are parallel, यो पिक्यू कर्ड र टिआर प्यारल छ भनेर दिएको छ, हामीले त्यही लेख्यौँ। र angle PQT is equal to angle TQS भनेर यी दुईटा एङ्गल छ भन्ने इक्वल छ भन्ने कुरा नि हामीलाई क्वेसनमा त पहिले दिएको छ, त्यही भएर हामीले त्यही कुरा कपी गऱ्यौँ। स्क्रिन सेयर भएन र?
भएछ।
गिभन छ हामीलाई chord PQ and TR are parallel होइन, यो पिक्यू र टिआर प्यारल छ भन्ने कुरा दियो। अब दिएको कुरा हामीले गिभनमा त त्यही जे दिन्छ त्यही लेख्ने हो, त्यसैले हामीले पिक्यू र टिआर प्यारल छ भनेर लेख्यौँ। र एङ्गल पिक्युटी एङ्गल यहाँ बनाएको छु मैले, त्यो एङ्गल छ इक्वल छ टिक्युएससँग, यो टिक्युएससँग इक्वल छ भन्ने कुरा दिएको छ हामीलाई, त्यही कुरा हामीले गिभनमा लेख्यौँ। र टु प्रुभ, हामीलाई प्रुभ गर्न के छ भन्दा TR is equal to QS, हो यहाँ भएको यो टिआर लाइन र यो क्युएस लाइन चाहिँ इक्वल छ भन्ने कुरा प्रुभ गर्नु छ। त्यसैले हामीले कन्स्ट्रक्सन गऱ्यौँ र कन्स्ट्रक्सन चाहिँ यो एस र आरलाई जोइन गऱ्यौँ र प्रुफ स्टेटमेन्ट रिजन यस प्रकार छ। सुरुमा स्टेटमेन्ट वानमा चाहिँ हामीले एङ्गल पिक्युटी र एङ्गल टिक्युएस इक्वल छ भनेर लेख्यौँ, जुन चाहिँ हामीलाई गिभन नै छ, त्यसैले हामीले कपी गरेको। अनि स्टेटमेन्ट टूमा चाहिँ एङ्गल पिक्युटी सबैले देख्नुभएको छ होइन, एङ्गल पिक्युटी र क्युटिआर
ल डिस्क्राइब गरेर केही भएन, ठिक छ।
र क्युटिआर चाहिँ हाम्रो इक्वल छ भनेर लेख्यौँ स्टेटमेन्ट टूमा चाहिँ। र यसको रिजन चाहिँ के छ भन्दा हामीलाई गिभनमा दिएको छ PQ is parallel to TR, र यो दुईटा प्यारल हुँदा बित्तिकै अल्टरनेट एङ्गल त यत्तिकै नै इक्वल हुने भयो। त्यसैले हामीले एङ्गल पिक्युटी र एङ्गल क्युटिआर इक्वल छ भनेर देखायौँ स्टेटमेन्ट टूमा। र अब स्टेटमेन्ट थ्रीको पालो आयो। स्टेटमेन्ट थ्रीमा चाहिँ एङ्गल क्युटिआर र एङ्गल टिक्युएस इक्वल छ भनेर लेख्यौँ र यसको रिजन चाहिँ फ्रम स्टेटमेन्ट वान र टू, किनकि स्टेटमेन्ट वानमा दिएको छ angle PQT is equal to TQS, statement टूमा दिएको छ angle PQT is equal to angle QTR, दुइटै त पिक्युटी एङ्गलसँग इक्वल छन् भनेपछि त यी दुइटा एङ्गल नि इक्वल हुनु पर्यो। त्यही भएर हामीले स्टेटमेन्ट थ्रीमा लेख्यौँ angle QTR is equal to angle TQS, र हामीलाई यसलाई यसरी नै लेख्न सक्छौँ angle QTO is equal to angle TQO। यो एसको ठाउँमा हामीले ओ लेख्यौँ किनकि यो आखिर ओ नै एससम्म पुगेको छ यो लाइन, र यता आरको ठाउँमा पनि हामीले ओ लेख्यौँ किनकि यो ओ एक्सटेन्ड भएर आरसम्म पुगेको थियो। र स्टेटमेन्ट फोरमा चाहिँ हामीले QO is equal to TO भनेर प्रुभ गऱ्यौँ। QO is equal to TO, यसको रिजन चाहिँ यसको बेस एङ्गल चाहिँ हामीले स्टेटमेन्ट थ्रीमा इक्वल देखाएका छौँ र यदि बेस एङ्गल इक्वल छन् भने त यो आइसोस्केलेस ट्रायङ्गल हुनु पर्यो र यसका ती दुईटा साइड नि इक्वल हुनु पर्यो। त्यही भएर QO is equal to TO भनेर हामीले स्टेटमेन्ट फोरमा प्रुभ गऱ्यौँ। र स्टेटमेन्ट फाइभमा चाहिँ एङ्गल टिक्युएस र एङ्गल टिआरएस यी दुईटा इक्वल छ भनेर देखायौँ।
जसको रिजन थियो यी दुइटै एङ्गल त आर्क टिएसमा बने छन् र दुइटै सर्कमफरेन्स एङ्गल हुन् र circumference angle on same arc are equal भन्ने हामीले स्टेटमेन्ट पढेका थियौँ। त्यसैले हामीले angle TQS is equal to angle TRS भन्ने कुरा देखायौँ स्टेटमेन्ट फाइभमा। र स्टेटमेन्ट सिक्समा चाहिँ angle QTR is equal to angle QSR भन्ने कुरा देखायौँ, जसको रिजन चाहिँ यस्तै ट्याक्क फाइभमा जस्तै थियो, दुइटै छन् आर्क क्युआरमा र angles on circumference extended by same arc are equal भनेपछि यी दुईवटा एङ्गल पनि इक्वल हुनु पऱ्यो, किनकि यी दुइटै छन् क्युआर आर्कमा। र सेभेनमा चाहिँ अब हामीले प्रुभ गर्छौँ angle OSR is equal to angle ORS, जसको रिजन चाहिँ स्टेटमेन्ट थ्री, फाइभ र सिक्स हो। थ्रीमा हामीले एङ्गल टी र एङ्गल क्यू इक्वल देखाएका थियौँ, फाइभमा हामीले एङ्गल क्यू र एङ्गल are equal देखायौँ, सिक्समा हामीले एङ्गल टी र एङ्गल एस इक्वल देखायौँ। भनेपछि त यी सबै कनेक्टेड छन् भनेपछि angle T is equal to angle Q which is equal to angle R which is equal to angle S भनेपछि त यो ओआरएस र ओएसआर पनि इक्वल हुनु पर्यो। त्यही भएर हामीले स्टेटमेन्ट सेभेनमा angle OSR is equal to angle ORS भन्ने कुरा देखायौँ। र स्टेटमेन्ट एटमा आयो। अब एटमा नि हामीले देखायौँ OS is equal to OR, जसको रिजन स्टेटमेन्ट फोरमा चाहिँ बेस एङ्गल इक्वल छन्। बेस एङ्गल इक्वल भएपछि त्यसका दुईवटा साइड पनि इक्वल हुनु पर्यो, त्यसैले OS is equal to OR।